त्यसको लागि क्षमा चाहन्छु। संस्कार संस्कृति हाम्रो पहिचान, मिलेर जोगाउँ हाम्रो अभियान। संस्कार संस्कृति हाम्रो पहिचान, मिलेर जोगाउँ हाम्रो अभियान। लस्सो फ्याफुल्जी झोरले जेजोलापा। सम्पूर्णमा म मिनबहादुर घिसिङ, आजको कार्यक्रम सञ्चालक। त्रियान बौद्ध समाज नेपालद्वारा आयोजित यस बुद्ध शान्ति राष्ट्र नेपाल जनजागरण अभियान भेला तथा अन्तर्क्रिया कार्यक्रममा उपस्थित सम्पूर्णमा हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। हामी अनौपचारिक र औपचारिक कार्यक्रम दुवै गर्छौँ। हामी औपचारिक कार्यक्रमतर्फ लाग्न चाहन्छु। त्यसै गरी औपचारिक कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि यसै त्रियान बौद्ध समाज नेपालको अध्यक्ष पेमा ग्याल्मोजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथि आसन ग्रहणको क्रमलाई अघि बढाउन चाहे। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विगत 3 दशक लामो समयदेखि समाजको लागि सेवामा समर्पित हुनुहुने आदरणीय व्यक्तित्व श्री इन्द्रलाल गोलेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ यो वैदेशिक रोजगारको उद्धारको कामहरू धेरै गरिरहनु भएको छ। उहाँले धेरै दुःखमा पीडामा परेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीले चाहिँ उद्धार गरेर ठुलोभन्दा ठुलो सहयोग गरिरहनु भएको छ। उहाँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। आजको यस कार्यक्रमको तर्फबाट पनि उहाँले यसरी नै अघि कार्यक्रम गराउँदै गयो भने सबैले हामी जस्तो युवाहरूलाई विदेशमा गएर दुःख पाउनु पर्दैन भन्ने मैले आशा राखेको छु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यस कुल अभियानका संयोजक तथा विगत लामो समयदेखि हाम्रो संस्कार संस्कृतिलाई बचाइराख्नुपर्छ, हाम्रो आफू मात्रै नभएर आफ्नो युवा विद्यार्थी, युवा साथीहरू, भाइ बहिनी, छोराछोरी, नाता नातिनीलाई पनि यसलाई बसाउनको लागि राख्नुपर्छ भनेर एकदम ज्यूलाई चाहिँ विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहे। अतिथिको आसन ग्रहण गर्ने लामो समयदेखि नै तामाङले जोगाउनुपर्छ, हाम्रो संस्कार संस्कृतिले जोगाउनुपर्छ, हामी पछि परेको जातिले चाहिँ जोगाउनुपर्छ भनेर अहोरात्र रूपमा खटिरहनु हुने आदरणीय दाई प्रदीप घिसिङलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले नि धेरै यो
सिन्धुली जिल्लामा रहेका भाइ हुनुहुन्छ होला। आजको बुद्व शान्ति राष्ट्र जनजागरण अभियान भेला तथा अन्तरक्रिया कार्यक्रम आयोजक त्रियान बौद्ध समाज नेपाल आयोजक समितिका अध्यक्ष आदरणीय पेमा ग्याल्छो लामाज्यू, यसै गरी आजको यो भेला तथा अन्तरक्रिया कार्यक्रमका प्रमुख अतिथि लामो समयदेखि वैदेशिक उद्धार केन्द्रको निम्ति दिनरात अहोरात्र अगाडि बढिराख्नुभएका हाम्रो समाजसेवी व्यक्ति आजको प्रमुख अतिथि श्री इन्द्रलाल गोलेज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा मलाई हरेक यो ठाउँसम्म र पर्छ भन्ने राष्ट्रियता भाव बोक्ने एक योद्धा मित्र, मेरो आदरणीय गुरु पनि भन्छु म, श्री सूर्य लिम्बूज्यू। यसै गरी सर्लाही जिल्लाबाट पाल्नुभएको र यो शान्ति भूमि बनाउनुपर्छ, मानव जगतलाई उत्थान गर्नुपर्छ, यो राष्ट्र धेरै समस्यामा परेका छन् भन्ने विषयमा अति नै।
सन्तान हो यो बुद्ध जन्मिएको ठाउँमा। त्यसले गर्दा बुद्धको जस्तै ज्ञान दिएर बुद्धको जस्तै शान्ति दियो भने हामी अझै पिछडिएका विभिन्न जनजातिहरू छन्, विभिन्न समुदायहरू छन्, त्यसैले यसलाई एकैबद्धता गरेर हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। किन सक्छौँ भन्नाले त्यसको उदाहरण म आफै 2030 सालदेखि गरिब क्षेत्रमा सिक्किमबाट आएको भनेर भन्छन् पहिलाको कुरोमा, सिक्किमवासी भन्दा भन्दा सुकुम्बासीको, सुकुम्बासी भने कहीँ कतै नभएकालाई भन्छ। त्यस क्षेत्रमा म 2030 सालदेखि 52 वर्ष।
अब एउटा कानले सुन्ने, एउटा कानले चाहिँ अनि पठाउने गरेर मात्र हामी बस्ने कि हामी सम्पूर्ण अगाडि बढ्ने भन्ने तपाईँ हाम्रो ज्ञान हुनुपर्ने र विवेक बुद्धिहरू सम्पूर्ण हामीले बुझ्नुपर्ने हाम्रो समय आएको छ। यतिखेर पनि हामीले यो ज्ञान र दिमागहरू हामीले लगाउन सकेन भने हाम्रो भूमि भोलि शरणार्थी भएर जाँदैछु भन्ने चाहिँ यति कुरो चाहिँ तपाईँ हामी सम्पूर्णले ध्यान राख्नुपर्ने, विचार गर्नुपर्ने, सम्झिनु पर्ने तपाईँ हामीको दिमागमै छ।
बस्नुहुन्छ र उहाँलाई पीडामा जीवन बिताइराख्नु भएको स्थितिमा उहाँहरूलाई पनि उद्धार गरेर नेपालमा ल्याइदिने र सुकुम्बासी, वास्तवमा नेपालमा धेरै सुकुम्बासीहरू छन्, उहाँहरूलाई व्यवस्थित गरिदिनुहरूका लागि हाम्रो हुकुमबहादुर दाइज्यू यो बुद्ध शान्ति राष्ट्र नेपालको लागि संयोजन गर्दै अगाडि मेहनत साथ लैजानको लागि भूमिका खेल्नु भएको सूर्य किराँतीज्यू र वास्तवमा भन्नुहुन्छ भनेदेखि पूर्ण रूपमा बढीभन्दा बढी आफ्नो समय लगानी साथ सबैलाई व्यवस्थित गरेर एक ढिकामा ल्याउनको लागि मेहनत गरिराख्नु भएको हाम्रो प्रदीपज्यू र हामीलाई आजको यो प्रोग्राम गर्दै हाम्रो नेपाल र नेपालीलाई कसरी व्यवस्थित गर्ने हो भनेदेखि त्यहाँ बुद्ध समाज नेपालका व्यवस्थापन साथीहरूज्यू लगायत उपस्थित यहाँ जति साथीहरू जहाँबाट आउनु भएको छ, विभिन्न क्षेत्रबाट, विभिन्न भूभागबाट, विभिन्न जात जाति धर्मबाट आस्था राख्दै आजको यो बुद्ध शान्ति राष्ट्र नेपाललाई कसरी व्यवस्थित गर्ने हो त्यसको लागि यहाँ पालिनु भएको सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट ह्याफुल्ला नमस्ते, अस्सलाम वालेकुम वरहमतुल्लाह। आज।
भाग लिने मौका पाएको थिएँ। म एउटा चाहिँ जनजाति विद्यार्थीहरूको चाहिँ आन्दोलनको तर्फबाट मैले त्यसरी पार्टिसिपेट गरेको थिएँ। तर आज मलाई के लाग्छ त भने सबै नयाँ अनुहार छ, नयाँ अनुहारको मध्ये म पनि नयाँ अनुहार हो है। त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ त भन्दाखेरि एकदमै खुसी लागिरहेको छ। यहाँको यो अभियान कार्यक्रम छ, यो अभियान कार्यक्रममा चाहिँ अलिकति तपाईँहरूको चाहिँ इन्भाइटेसन चाहिँ नपुगेको हो कि जस्तो लाग्यो मेरो तर्फबाट सल्लाहको रूपमा है, अन्यथा नलिनु होला। किन भन्दाखेरि यहाँ बौद्ध सेवा समाज छ, नेपाल मगर सङ्घ छ, अर्थात् आदिवासी जनजातिहरूको चाहिँ धेरै बुद्धसँग चाहिँ लभिङ गरेर बसेको चाहिँ धेरै संस्थाहरू छन् र ती संस्थाहरूलाई पनि लिएर हामीले के गर्न सकिन्छ त भन्दाखेरि इन्टरेक्सन प्रोग्राममा अर्थात् तपाईँहरूको यो एउटा अभियान छ, यो अभियानलाई उहाँहरूले पनि साथ दिनुहुन्छ, पक्कै पनि साथ दिनुहुनेछ। किनकि आज मुस्लिम समुदायबाट चाहिँ उहाँहरू आउनु भएको छ भने के हाम्रो मगर सङ्घको तर्फबाट नआउला, तामाङ घेदुङको सिङ्गो तर्फबाट हाम्रो मोहन गोले दाई नआउला र यहाँ हो कि होइन? यहाँ हाम्रो चाहिँ दाई हुनुहुन्छ काजीमान थिङ दाईको पनि मैले कता कता युट्युबहरूमा चाहिँ भिडियोहरू पनि हेर्ने गर्थेँ। एउटा उजागर गर्ने किसिमको चाहिँ के छ त भन्दा उहाँको चाहिँ चेतनामूलक कार्यक्रम हुन्छ है। किन भन्दाखेरि हामी जनजाति अर्थात् हामी तामाङ भएको पहिचान के त, हाम्रो पहिचान चाहिँ अघि पनि यहाँ पूर्व वक्ताहरूले भनिसक्नु भएको छ होइन। एउटा ब्रह्माण्डवादको चाहिँ बाध्यताले गर्दाखेरि हाम्रो के भएको छ त भन्दा लोप भएर गइरहेको छ। हो, म माननीय गोरबहादुर खपालीसँग धेरै लामो समय काम गरेँ।
सबैजनालाई मलाई के बोल्न चाहिँ आउँदैन है। अनि हजुरहरूले यो अभियान चलाउनु भएको रहेछ, मलाई धेरै खुसी लाग्यो। अब मलाई चाहिँ बोल्न नै आउँदैन अथवा के गर्न नै आउँदैन है। अनि म चाहिँ के भन्न चाहन्छु भने एउटा सानो कुरा चाहिँ, हाम्रो बुद्ध जन्मेको देशमा हामी पनि जन्मेको छ, त्यसमा पनि म धेरै खुसी छु। अनि हाम्रो सबैजना दाजुभाइ दिदीबहिनी भेमीहरू सबै लामाहरू मिलेर चाहिँ यो अभियानलाई चाहिँ एकदमै अगाडि बढाएर हाम्रो बुद्ध जन्मेको देशलाई सबैजनाले अलि राम्रो गरिदिए राम्रो हुन्थ्यो कि भन्ने पहिलादेखि मलाई चाहिँ मनभित्र चाहिँ एकदमै भइरहेको थियो होइन। यो अब भन्छ नि बुद्ध जन्मेको देश बुद्ध राष्ट्र हुनुपर्छ भन्नेहरू पनि अलिअलि सुनेको थियो होइन। अब भइदियो हुन्थ्यो, अब एकजनाले भनेर चाहिँ भएन होइन। सबैजना मिलेर यो अभियानलाई चाहिँ माथि उच्चसम्म यो पुऱ्याउन सक्नु भए चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने चाहिँ त्यति गर्व लाग्छ है। धेरै भन्न चाहिँ आउँदैन, खुसी छ है सबैजनालाई।
निरपेक्षता सञ्चालन गर्नका लागि राज्यले अधिकार दिएको छ। उलट पुलट जति पनि तपाईँको चाहिँ विदेशी ऋणहरू, अहिले एउटा बच्चा जन्मिँदाखेरि 1,20,000 थाप्लोमा ऋण छ, ती ऋणबाट पनि तपाईँको चाहिँ मुक्त गर्ने हामीसँग पोलिसी छ। र नेपाली जनतालाई पछि पछि खातामा तपाईँको चाहिँ पैसा तपाईँको चाहिँ पस्ने कसरी पस्छ भन्ने त्यो पनि तपाईँको चाहिँ हामीले एउटा योजना बनाइसकेका छौँ। र बसी बसी नेपाली जनताको घरमा तपाईँको फलफुल पनि आउँछ, त्यो सिस्टम पनि हामीलाई थाहा छ। र 5 वर्षमा उलट पुलट तपाईँको समृद्धि नेपाल बनाउन सकिन्छ, किनभने हाम्रा आदिवासी जनजातिको छातीमा लोभ छैन। निस्वार्थ साथ भोकै तिर्खै भए पनि यो राष्ट्र र जनताको लागि काम गर्नका लागि हाम्रा आदिवासी जनजातिहरू तयार छन्, किनकि लोभ छैन। अहिले पनि धेरै साथीहरूलाई सुन्नुहोस्, फल्लाको कार्यक्रममा सुन्नु जानु पर्यो, फल्लाको एउटा समितिमा बस्नु पर्यो भने कस्तोसम्म विश्वासिलो छ भने तपाईँले सुनेर आइदिए भइहाल्छ नि, तपाईँले गरेको निर्णय म मानिहाल्छु नि भन्ने त्यस्तासम्म तपाईँको चाहिँ विश्वासिलो तपाईँको चाहिँ हाम्रो समुदायमा छ। लोभी पापी छैन। त्यस कारणले गर्दा लोभी पापी नभएका जो व्यक्ति छ उसले सत्ता सञ्चालन गर्नुपर्छ।
सज्जनहरू, मलाई लाग्छ धेरै कुराहरू आइसकेको छ, सबैले बुझिसकेको छ। यो कुरामा मैले विश्वास गर्नु पर्दछ। साथै एउटा कुरा मलाई भन्न मन लाग्यो, श्रद्धेय गुरुहरूको बढी ध्यान आकर्षण र सङ्घ संस्थाका साथीहरूलाई बढी मात्रामा ध्यान आकर्षण होस् र यहाँहरूले हामीलाई बुझाउन सकोस्। अहिले हाम्रो छोरा नातिहरू विदेशी भएको छ, किनभने स्टुडेन्ट भिसामा पढ्न गएको छ। जापानमा गएर युनिभर्सिटीमा बुद्ध जन्मेको इन्डिया भनेर पढ्नुपर्छ। यदि इन्डिया भनेर लेखेन भने त्यो मान्छे फेल हुन्छ। बडो विडम्बना छ। हामी चुपचाप छौँ, हामीले बोल्न सकेको छैन। एउटा यस्तो नेपालको राष्ट्रवादी साँच्चै बुद्धत्व प्राप्त गर्ने एउटा व्यक्ति मैले देखेको छु, धीराज राई। उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। हरेक ठाउँमा हरेक मुलुकमा पुगेर उहाँले बुद्धको फोटो टाँसेर बुद्ध जन्मेको नेपालमा हो, इन्डियामा होइन भनेर प्रतिकार गरेर हिँड्नुभयो। त्यो महान व्यक्तिको उपस्थित हुनुपर्छ। तर हामी चुपचाप नै छौँ। म तामाङ कुलमा जन्मेको छु, लाग्नुपर्ने हो।
इन्द्रलाल दोर्जीज्यू र अनि विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका सबै मित्रहरू र अनि हाम्रो लामा गुरुज्यूहरू लगायत सबैमा सबैभन्दा पहिला नमस्कार लासो भनिएको छ है हाम्रो यो लामा भाषामा नानी खैला थर्पा लामदेङ थर्पा लामला राङले स्याकन। भगवान गौतम बुद्धले मैले तिमीलाई मोक्षको बाटो, मोक्षको मार्ग देखाइदिएँ, त्यो मोक्षको मार्गमा आउने नआउने चाहिँ तिमी आफैमा भर पर्छ है उहाँले भन्नुभएको छ। र अहिले धेरै चर्चा परिचर्चा यहाँ भइसक्यो, मैले भन्नुपर्ने खासै केही पनि विषय छ जस्तो चाहिँ लागेको छैन। यहाँ एकदमै अग्रज व्यक्तित्व होइन, आदरणीय व्यक्तित्वज्यूहरूले सबै बताइसक्नु भएको छ। हाम्रो अभियान, हाम्रो उद्देश्य के हुनुपर्ने रहेछ र अब त्यो समय आइसकेको रहेछ र तपाईँ हामीले अब मौखिकले मात्रै 2 घन्टा 2.5 घन्टामा सबै कार्यक्रमहरू समापन गर्न सक्नुपर्छ। त्यसैले हामीले 3-4 ठाउँमा कार्यक्रमहरू भ्याउन सक्नुपर्छ। सरसर्ती रूपमा 7-8 वटा बुँदाका कुराहरू राख्न मानसिक ठाने है। सबैभन्दा सुरुमा बुद्व शान्ति राष्ट्र नेपाल जुन हामीले जनजागरण अभियान अहिले हामीले चलाइरहेका छौँ। कतिपयलाई लाग्छ कि बुद्ध धर्मको प्रचार प्रसार गर्न खोजेको यो कि बात होइन, यो पनि स्पष्ट पार्न चाहन्छु। यो कुनै पनि धर्मसँग सम्बन्धित विषय होइन। यो कुरोमा चाहिँ तपाईँ हामी सबै नै स्पष्ट हुनु जरुरी छ। यो अघि नै पूर्व वक्ता मित्रज्यूहरूले बताइसक्नुभयो, हाम्रो शान्तिको विभूति जन्म पाएर संसार विश्वलाई चिराउन सफल हुनुभयो र विश्वको 50 भन्दा बढी ठुल्ठुला विकसित राष्ट्रहरूले बुद्ध कहाँ जन्मेको भन्दाखेरि नेपालमा जन्मिनु भयो भनेर उहाँले प्रमाणित गरिसकेको अवस्था र त्यो भूमिमा तपाईँ हामी आज जन्म पायौँ, सौभाग्यवान त भयौँ, तथापि शान्तिको अग्रदूत गौतम बुद्ध नै ओझेलमा पर्न गयो, उहाँप्रति अन्याय भयो, होइन र? उहाँको धर्म नभनौँ, शिक्षा, जीवन दर्शन प्रवाह हुनुपर्ने, व्यापक हुनुपर्ने, राज्यले प्रायोरिटी दिनुपर्ने र बुद्ध शान्ति राष्ट्र नेपाल घोषणा हुनुपर्ने थियो है। दुर्भाग्यवश यो पाएन। त्यसको लागि तपाईँ हामी अत्यन्तै अहिले दुखी भएका छौँ यो मामलामा। र किन त उसो भए बुद्ध शान्ति राष्ट्र नेपालको जरुरी पर्यो भन्दाखेरि विषय त्यही हो, उहाँले यहाँ जन्मग्रहण गर्नुभयो। शान्तिको अग्रदूत, जुन ठाउँमा बत्ती बल्छ त्यसको मुनि चाहिँ अँध्यारो भने जस्तै यहाँ चाहिँ अँध्यारो भयो। जुन ठाउँमा एक भाषाको प्रभुत्व, तपाईँ हामी सबैलाई थाहा नै छ, यो भनिरहनु नपर्ला, एउटै जातिको प्रभुत्व, एउटै संस्कार संस्कृतिको परम्पराको प्रभुत्व जमाइयो र के भयो भन्दाखेरि हामी सर्वहारा हुँदै गयौँ। यसको मतलब चाहिँ कम्युनिस्टको भाषा प्रयोग गर्नुपर्छ, सर्वहारा भन्नु। त्यो भने के हो भने जसको हातमा केही छैन, न अधिकार छ, न कानुन छ, न त त्यो बन्दुकै छ। तर यसो भनिरहँदा हामी बन्दुक बोक्ने भन्न खोजेको होइन। अघि हाम्रो सूर्य सरले पनि भन्नुभयो, हामी बन्दुक बोक्नको लागि उत्साहित होइनौँ, उक्साउनेवाला छैन। शान्तिपूर्ण ढङ्गले हामीले यो राष्ट्रले बुद्ध राष्ट्र बनाएरै छाड्छौँ। यसमा चाहिँ ढुक्क हुनुभएको हुन्छ, किनकि संसारभरकै सहायता होइन, समर्थन हामीले अवश्य पनि पाउनेछौँ। यसमा चाहिँ हामी एकदम कन्फिडेन्ट छौँ, ढुक्क छौँ। अब यो बुद्ध शान्ति राष्ट्र आइसकेपछि चाहिँ के हुन्छ त भनेर कतिपयले अब त्यो भविष्यका कुराहरू खाका के छ त तपाईँहरूको भनेर कतिपयले होइन सोध्ने गर्नुहुन्छ र जिज्ञासा लाग्छ। बुद्ध शान्ति राष्ट्र नेपाल यदि कायम भयो भने त्यसपछि चाहिँ सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृति जहाँ हामी यहाँ बहुजाति बहुभाषिका है जनताहरू छौँ, जसलाई अब कतिपयले आदिवासी जनजाति भने पनि वास्तवमा हामी मूलवासी रहेछौँ नि त। मूलवासी भूमिपुत्र आदिवासी जनजाति भनेको पनि त्यो होइन रहेछ है। पूर्ण शब्द चाहिँ मैले त्यसरी बुझेको छु, मूलवासी रहेछौँ। र हामी मूलवासीको सम्पूर्ण, हामी मात्र होइन फेरि यहाँ जम्मा तिनवटा छन्, एउटा आर्यन, अर्को निग्रो र अर्को मङ्गोलियन। यी सबै जातिको प्रतिनिधित्व हुनेछ, पहिलो कुरो। सबै धर्मको प्रतिनिधित्व हुनेछ, सबै भाषा संस्कार संस्कृतिको समान अधिकार स्थायित्व अथवा कायम हुनेछ, जुन बेला शान्तिको प्रत्याभूति मिल्नेछ। बल्ल बल्ल शान्तिको प्रति यो राष्ट्र मेरो रहेछ होइन, यो देश मेरो हो भन्ने प्रत्याभूति प्राप्त हुन्छ। अहिले त्यो छैन। अहिले अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, हाम्रै घरमा बन्देज हुँदैछ है, हाम्रै घरमा, आफ्नै घरमा। त्यसैले गर्दा यस्तो अवस्थालाई सर्वहारा है भन्दा त्यति फरक नपर्ला, केही नभए उसको हातमा केही छैन, कानुन छैन, पैसा छैन, कुनै पनि हतियार पनि छैन, केही छैन। जसले राज्य सत्ता कब्जा गर्यो यो राज्यको स्रोत साधन उसको हातमा हुन्छ, उसले जे मन लाग्यो त्यो गरेर छोडे, होइन र? उसले जे मन लाग्यो, आफ्नो इन्ट्रेस्ट के थियो भन्छ नि, पावरमा पुगेपछि आफ्नो इन्ट्रेस्ट के थियो त्यो इन्ट्रेस्ट लागू गराइदियो, जसको सजाय तपाईँ हामी निर्दोषी दाजुभाइ, हामी निर्दोषी मूलवासीहरूले भोगिरहेका छौँ, होइन? त्यसैले गर्दा त्यसपछि बुद्ध राष्ट्र घोषणा भइसकेपछि अर्को के उपलब्ध हुन्छ भनेदेखि सही नेतृत्व प्राप्त हुन्छ। किन जहाँ सुशासन हुन्छ, जहाँ हत्या हिंसा हुँदैन, त्यहाँ जालझेल हुँदैन, होइन, जहाँ फट्टाइ अपराधी त्यस्तो खालको कुमाई सोच हुँदैन, तब त्यहाँ शान्ति अथवा सही नेतृत्व प्राप्त हुनेछ। सही नेतृत्व प्राप्त भइसकेपछि के हुन्छ भन्दाखेरि सहजै रूपमा सुशासन कायम हुनेछ। सुशासन कायम भइसकेपछि, भ्रष्टाचार मुक्त भइसकेपछि हाम्रो यहाँबाट विदेश गएका 80 लाखभन्दा बढ्ता हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू फर्किने क्रम सुरु हुनेछ। अघि हाम्रो इन्द्रलाल महामन्त्रीले भन्नुभयो, उनीहरू सबै अब यता फर्किनेवाला छन्। 50 वर्षभित्रमा कुनै पनि बेरोजगारी रहनेवाला छैन, उहाँले ठोकुवा पनि दिनुभयो। यो अवश्य पनि भइजानेछ। अझ बुद्ध राष्ट्र घोषणा भयो भने त्यति पनि समय लाग्नेवाला छैन है। छिटो समयमा 5-10 वर्षमा कुलमान घिसिङ जस्ता व्यक्तिहरूले ठाउँ पाउनेछ। अनि त्यस पछाडि रातारात भनिन्छ काया पलट हुनेछ। यो भन्नै पर्दैन, त्यति प्रयासै गर्नु नपर्ला, त्यो रातारात हुनेछ। उहाँले विद्रोहको काम गर्नु प्रयास केही पनि गर्नुभएको थिएन, इमान्दारी मात्रै उहाँले प्रयोग गर्नुभयो। इमान्दारी हुनुभयो, निष्ठा हुनुभयो है। अनि हामी मूलवासी के हो, उहाँले त्यो पहिचान दिनुभयो, इमान्दारीपूर्वक उहाँले काम गर्नुभयो, हामी चमत्कार भयो, भएन त? प्रत्येक कोठा कोठामा, प्रत्येक घर घरमा बत्ती निभेन। पहिला 18 घन्टा बत्ती निभेको थियो, लोडसेडिङ भएको थियो। त्यो कसरी त्यसरी रातारात त्यसरी भयो र कसरी त्यो 48 अरबभन्दा बढी चाहिँ फाइदा भयो हो, त्यस्तो हुनेवाला छ नि यहाँ है। र अर्को कुरा चाहिँ शान्त र समृद्धि प्राप्त हुनेछ। शान्त र समृद्धि प्राप्त हुनको लागि दुईटा कुराहरू, दुईटा शिक्षाहरू भगवान गौतम बुद्धले दिनुभएको छ अरे हामीलाई। यो कसरी शान्ति हुन्छ, कसरी समृद्धि हुन्छ भने आफ्नो दृष्टिकोण छन्, आफ्नो हैन खाका छन्, आफ्नो पाराको चाहिँ उद्देश्यहरू छन्। तर भगवान बुद्धले दिनुभएको चाहिँ दुईटा, एउटा उहाँको भाषामा समृद्धि सत्य, परमार्थ सत्य भनिन्छ। यो धार्मिक भाषा हो। समृद्धि सत्य भनेको यो संसारमा रहन्जेल बाँचुन्जेल पनि सुख, शान्ति, समृद्धि, अमन चयन हैन, सहिष्णुता, मेलमिलाप सबै कायम हुने। भगवान गौतम बुद्धले सिकाउनु भएको शिक्षा कुनै शान्ति त शान्ति, हामी जहिले पनि शान्तिको त धेरै नै चर्चा परिचर्चा गर्छौँ, तर कस्तो खालको शान्ति होला त भन्ने बारेमा चाहिँ कतिपयलाई त्यसको बारेमा थाहा भएको पनि होला, नहुन पनि सक्छ। मूर्ता शान्ति भन्छ एउटा चाहिँ केही कामै नगर्ने क्या, चुपचाप बस्ने, वडातिर जाने बस्ने, अब जे सुकै गर्छ उनीहरूले केही मतलब छैन, हाम्रो सन्ततिको लागि पनि वास्ता छैन, केही छैन, म मुक्त भए पुग्यो, मलाई आनन्द भए पुग्यो भनेर चुपचाप बस्दिने, म धर्म गर्छु कर्म गर्छु मलाई नछुनु है भनेर त्याग तपस गरेर चुपचाप त्यो खालकोलाई चाहिँ मूर्ता शान्ति भन्छ है। भगवान शाक्यमुनि बुद्धले त्यो मात्रै शान्ति परिपूर्ण होइन उहाँले बताउनु भएको छ है। शान्ति क्रियाशील हुनुपर्दछ अरे के, परिवर्तनशील हुनुपर्दछ। जुन पछि मार्क्स होइन, मार्क्स, लेनिन, एङ्गेल्स, फ्रेडरिक्सले यिनै गौतम बुद्धको दर्शनलाई विकास गरे। उनीहरूले कम्युनिजमको होइन अवधारणा निकाले र भगवान गौतम बुद्ध र उहाँ कम्युनिस्टको अवधारणा कति मात्र फरक भयो भने भगवान गौतम बुद्धले हिंसा नगरिकन जित्न सक्छ, उहाँले त्यो देख्नु भएको थियो। त्यो भएर पनि छोड्यो है। यो संसारमा अहिले धेरैको मन मस्तिष्कमा भगवान बुद्धको होइन मूर्ति अथवा उहाँको स्वरूपलाई सबैले मन मस्तिष्कमा बास राखेको छ। त्यो चाहिँ किन भन्दा उहाँ संसारमा पुग्न सफल हुनुभयो। तर कम्युनिस्टको चाहिँ के फरक भयो भने उहाँको दर्शनमा के फरक गयो भन्दाखेरि विकसितको क्रममा त्यस्तो आवश्यक परे पनि हिंसा गर्नुपर्छ भनेर चाहिँ उहाँले भनेको थियो। यसरी छुटेर गयो बुद्ध दर्शन र मार्क्स होइन, लेनिन, एङ्गेल्स, फ्रेडरिक्स कम्युनिस्टको दर्शन चाहिँ एउटा अब आवश्यक पऱ्यो भने त्यो चाहिन्छ। अनि गौतम बुद्धले चाहिँ त्यो नगरेर पनि शान्ति प्राप्त गर्न सकिने रहेछ भनेर बताउनु भएको यति मात्र फरक, अरू धेरै सिद्धान्तहरू मिल्छ है। त्यसैले गर्दाखेरि एउटा चाहिँ यो संसारमा सुख शान्ति समृद्धि कायम गर्ने त्यसलाई समृद्धि साथी भन्नुभएको हो भगवान्ले। एउटा चाहिँ मुक्ति, मोक्ष अथवा मुक्ति चाहिँ त्यो हो एउटा मुक्ति है। तपाईँ भोकै हुनुहुन्छ, तपाईँ नाङ्गै हुनुहुन्छ, तपाईँ अन्यायमै परिरहनु भएको छ, तपाईँको होइन कुनै पनि काम भइरहेको छैन, शिक्षा दीक्षाको छोराछोरीहरूले होइन शिक्षा दीक्षा पाइरहेको छैन, धेरै कुरा धेरै कुरामा वञ्चित हुनुहुन्छ भने यो अन्याय सहेर तपाईँ यो संसारमा बाँच्नु पनि अब राम्रो हुनेछ। यो संसारमा चाहिँ अन्याय अत्याचारद्वारा यदि तपाईँ त्यसरी बसिरहनु भएको छ भने त्यो अन्याय अत्याचार होइन तपाईँको लागि हाम्रो लागि घातक सिद्ध हुन्छ। त्यसैले यो सबै तोडेर यो संसारलाई भनिन्छ नि, अर्को एउटा भाषामा स्विजरल्यान्ड भन्छ है, हाम्रो नेपालको सन्दर्भ हो खास त, हो स्विजरल्यान्ड जस्तो शान्त राष्ट्र होइन बनाउने, सुन्दर स्वर्ग बनाउने उहाँको चाहना थियो। त्यसलाई भन्छ समृद्धि सत्य। एउटा चाहिँ यो सिकाउनु भएको थियो उहाँले। दोस्रो चाहिँ फेरि यो पनि सर्वसर्वै यतिले पनि पुग्दैन। अर्को चाहिँ आध्यात्मिक स्पिरिचुअल भन्छ नि, यो मनको शान्ति पनि चाहिन्छ है। मनको शान्ति ल्याउनको लागि मनको शान्ति मृत्युको बेला र मृत्यु पश्चात भन्छ है।
अतीत, अनागत र अनि वर्तमान। यो अनि अनागत भनेको चाहिँ भविष्यको मृत्युको बेलामा चाहिँ अब के गर्ने, के बुझ्ने त एउटा त हो कि नमानोस्, मृत्यु भनेको मान्दै नमानोस् होइन। यदि त्यो ध्रुव सत्य हो, हामी सबैले भोग्नुपर्छ, हामी सबैमा बज्रिन्छ भनेदेखि त्यसको पनि एउटा समाधान छ है। त्यसको समाधान चाहिँ के त भन्दाखेरि त्यसको समाधान चाहिँ ध्यान हो, साधना हो होइन, र अनि अभ्यास हो भनेर उहाँले त्यो अर्को दोस्रो शान्तिको बारेमा दोस्रो दर्शन उहाँले सिकाउनु भएको थियो। यो दुईटै दर्शनलाई चाहिँ समृद्धि सत्य, परमार्थ सत्य भन्छ यो संस्कृत भाषामा है। अहिले यो बाह्य रूपमा पनि प्रगति, उन्नति, समृद्धि हुनु पर्यो है। त्यसपछि अनि भित्री रूपमा पनि सुख, शान्ति, आनन्द, फ्री भन्छ नि, फ्री हुनु पर्यो। त्यो फ्री भयो भने फ्री हुनको लागि चाहिँ राग, द्वेष, मोह, ईर्ष्या छोड्नु पर्यो भन्नुभएको थियो। अहिले हाम्रो सूर्य सरले भनिसक्नुभयो लोभ, यो सबैको प्रतिनिधित्व लोभ भन्ने शब्दले गर्छ है। त्यो लोभ त्याग्नु पर्ने हुन्छ। जुन दिन लोभ त्याग्छ, लोभ त्यागेको बगतमा यदि प्राण त्याग्छ, सास त्याग्छ भने प्राणलाई सास भनिन्छ, त्यो त्याग्छ भने त्यसलाई निर्वाण भनिन्छ। यो त कुनै अन्धविश्वास त होइन रहेछ, यो दर्शन जीवन दर्शन त अन्धविश्वास त होइन रहेछ है, पारम्परिक रूपमा होइन रहेछ, यो प्रत्यक्षदर्शी रहेछ। जुन दिन रिस, राग, लोभ, ईर्ष्या, घमण्ड भन्ने यो मनमा साँचेर तपाईँको प्राण त्याग्नुहुन्छ भने त्यसलाई प्राणी भनिन्छ। ल, यो दुईवटा कुरा चाहिँ है नोट गर्नुपर्ने हुन्छ। हो, शान्ति यसरी प्राप्त हुन्छ। र अनि यो संसारमा सब सुख, शान्ति, समृद्धिको जति जति पनि यो प्रगति उन्नतिको कुरा छ त्यो गरेर पनि यो मनबाट रिस, राग, लोभ, ईर्ष्यालाई त्यागेर मर्न सकिन्छ। यो गर्यो भने बुद्ध बन्छ भनेर उहाँले यो दुईटा चाहिँ बाटो देखाउनु भएको हुनुहुन्थ्यो। र बुद्धको दुई आँखाबाट अब अर्को एउटा मैले यहाँ एउटा 6 नम्बरको एउटा कुरा छ, उहाँको दुई आँखाको बिचमा चाहिँ एउटा एक नम्बरको अक्षर हामी देख्न सक्छौँ है। भगवान् स्वयम्भूमा, बौद्धनाथमा, स्तूपमा हेर्नुहोस् न, कतिपय आफ्नो प्रकारले व्याख्या गर्नुहुन्छ, तथापि दुई आँखा भगवान् बुद्धको दुईटा आँखाको नजरको अगाडि चाहिँ सबै समान अरे क्या। अब बुझ्नुभयो नि, अब यो चिजलाई बुझेर हाम्रो मुस्लिम समुदाय पनि यहाँ जोड्नु भएको, किनभने उहाँको आँखामा उहाँको राष्ट्र भयो भने मुस्लिम समुदाय पनि मुक्त हुनेछ, क्रिस्चियन पनि मुक्त हुनेछ, हिन्दू पनि मुक्त हुनेछ। हामीलाई यहाँ कुनै होइन हिन्दू धर्मलाई भनेर विरोध गर्नेवाला हाम्रो दिमाग त होइन। यहाँ लिम्बुवान, खम्बुवान, मेची, कोची जति पनि हाम्रो यो मगर समुदायदेखि लिएर जति पनि हाम्रो यो धर्म, परम्परा, संस्कार, संस्कृति जुन मान्ने समुदायहरू छ, सबैको उद्धार हुन्छ, मुक्ति हुन्छ। किनकि उहाँको दुई आँखाको अगाडि एक सबै एउटै भन्नुभएको छ, न जाति, न धर्म, न लैङ्गिक होइन, न वर्गीय रूपमा भेदभाव, त्यो भेदभाव रहित समाज निर्माण हुन्छ। अनि त्यो हाम्रो एउटा उद्देश्य त्यो पनि हो। र अर्को चाहिँ एउटा कम्युनिस्ट महान नेताको विचार एउटा जोड्न चाहे अब अन्तिममा। उहाँले एक ठाउँमा के भन्नुभएको छ भने उहाँ लेनिनले यदि तपाईँ हामी जस्तो विद्युतको लागि बडो राम्रो उपदेश उहाँले दिनुभएको छ, एउटा जित्नको तपाईँको गुम्नको लागि तपाईँसँग केही छैन, बुझ्नुभएन? गुम्नको लागि तपाईँसँग केही छैन, मात्रै हातकडी मात्रै बाँकी छ। जित्नको लागि संसार बाँकी छ। यो सिद्धान्त तपाईँ हामीले यो भित्र चाहिँ जहिले पनि बोक्नुपर्छ। गुम्नको लागि हातकडी मात्रै बाँकी छ, जित्नको लागि संसार बाँकी छ। तपाईँ हामी एक ठिका भएर यो मिसन लिएर हिँड्नुहोस्। मैले त 1000 वर्ष रात दिएको छु, बाँच्छ त 1000 वर्ष सजिलैसँग दिन्छ यिनीहरूले, त्यो पनि थाहा छ। सजिलैसँग लाखा भन्दैन, धेरै सङ्घर्ष, धेरै आरोह अवरोहहरू झेलेर हामी अगाडि बढ्नेछौँ है। तर उस्तै पऱ्यो भने 5 देखि 10 वर्षमा ल्याएर छाड्ने त्यतिसम्म हामी अब सबै जनतामा होइन हामी अगाडि जानेछौँ, नेतृत्व चयन गर्नेछौँ, यो अभियान हामीले अगाडि बढाउनेछौँ। अब एकजना वैज्ञानिक है आइजक न्युटन भन्ने पनि भन्नुभयो, म सबैभन्दा अल्पो छु भनेर। अब के हो त त्यसको भनाइ भन्दाखेरि अल्पो के मानेमा भयो भन्दाखेरि पिता पुर्खाको काँधमा चढेर अल्पो है। तपाईँ हामीले त्यो दृष्टिकोणले पनि हेर्नुपर्ने हुन्छ। हामी खोज्छौँ, हामी सक्दैनौँ भन्ने जुन हामीहरू छ नि अहिले, त्यो सबैभन्दा महारोग भनिन्छ। सफलता व्यक्तित्वहरूले सबैभन्दा महारोग नै तपाईँले सकिन्न, म थाकिसकेँ अथवा हाम्रो चाहिँ हैसियतले भ्याउँदैन भनेर जुन दिन ठान्नुहुन्छ त्यो दिन मृत्यु हुन्छ। म सक्दिनँ भनेर ठानेको भने त्यो चाहिँ मृत्यु बराबर भएको होइन, त्यस्तो हुन्छ भनेर भन्नुभएको छ। यो अवश्य पनि सत्य हो। हामी मिलेर हातमा हात काँधमा काँध मिलेर एक आपसमा सबै होइन एकजुट भएर गुम्बादेखि लिएर साधारण होइन जनता सबै हामी सबै मिलेर अगाडि बढ्यो भने यो निश्चित रूपमा आउनेवाला छ। यो सक्ने हामीले देखिन्छन्। यति भन्दै अब हाम्रो भावी योजना चाहिँ यस प्रकारको रहेको छ र यसको लागि चाहिँ हामी सबै मिलेर कुनै दिन हामीले सम्बन्धित निकायमा, यहाँ मात्र होइन कि सम्बन्धित निकायमा हामीले यो आवाज बुलन्द गर्नुपर्नेछ, ज्ञापन पत्रहरू बुझाउनु पर्नेछ। र यदि हाम्रो यस मिडियाबाट हाम्रो नेपाल सरकारले सुन्न सक्यो भने, उहाँहरूको कानमा पुग्यो भने म यही यति मिडियाबाट यति समाजबाट, समाज धेरै ठुलो कुरो हुँदैन, भावना भएको मान्छे 5जना भए पनि यहाँ काम गर्छ है। भोलि हजारौँ लाखौँ हुनेवाला छ। हामीले गर्न खोजेको कुरो के हो त भन्दाखेरि यो अहिलेको यति हामी छलफल गर्न खोजेको। अब हामी लाग्नु पर्यो भने के रहेछ भन्दाखेरि हजुरले 5जनाले यो कुरो सोधिदिनु न है, त्यो चाहिँ 5जनाले अर्को 5जनाले 25जना हुन्छ भन्नु पऱ्यो, त्यही हो चाहिँ आज है। अनि त्यो भए हुनाले र हामी सबै होइन अब अन्तिममा मिलेर यसरी अगाडि बढ्नेछौँ र यो आवाज नेपाल सरकारसम्म पुग्यो भने हजुरहरूको ध्यान, सरकारको ध्यान आकर्षित गर्न पनि चाहन्छु कि छिटोभन्दा छिटो सडकमा त हामी आइहाल्छौँ, कुनै दिन आवश्यक पऱ्यो भने सदनबाट र माथि तपाईँहरूको निर्णय गर्ने ठाउँमा तपाईँहरूले बुद्ध शान्त राष्ट्र नेपाल चाहिँ पाइने रहेछ, अब त यसको पालो आयो, अब जो अर्को सबै हेरिसक्यो भनेर तपाईँहरूले यो निर्णय गर्नुहोस्। त्यसको लागि हामी 3 करोड जनता एकताबद्ध भएर सरकारलाई साथ दिन तयार हुनेछ। यति भन्दै आजको यस औपचारिक कार्यक्रम यही अन्त भएको घोषणा गर्दै बिदा गर्न चाहन्छु। नमस्ते,
जय शान्ति।
तर यो
लसो ख्यापुल्ला। अब त्रियान बौद्ध समाज नेपाल आयोजक समितिलाई म लामा ग्याम्छे मोक्तानबाट र यहाँको अध्यक्षता गर्नुभएको अभियान तलाई म र मेरो मोक्तान परिवार बुद्ध परिवार नेपालमा बुद्ध जन्मेको भएर हामी आज बुद्ध परिवार भएर नै यहाँ जन्म भएको यो सबै परिवारबाट समस्तबाट धेरै धेरै थुजिछे लालन लानन ज्यावडन। अब धेरै कुरा त के गर्नु र हामीहरूको जात अघि यहाँ मैले मूलवासी मूलवासी भनेको जस्तो सुने। हामी मूलवासी भने चाहिँ नेपाल भूमिमा जन्म जात नै भएको भएर हामी नेपालमा जन्म भएको, हाम्रो जिजुबाजी परम्परादेखि जन्म भएको हुनाले हामीलाई मूलवासी भनिँदो रहेछ। त्यो मलाई बडा खुसी लागिरहेछ।
आउँदैछु आउँदैछु
त्यसकारण हामीहरू मूलवासीको चाहिँ
आउँदैछु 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 भने अब भइहाल्यो।
विडम्बना के भयो भने हामीहरूको अहिलेको दोस्रो बुद्ध गुरु पद्मसम्भवले के भन्नुभएको छ भने एउटा लामसप भन्ने एउटा पेज छ, पोस्टर, त्यसमा चाहिँ हामी चाहिँ थोकमे दुईने ढेङ्गान सक्दैन।
नेमीहरू यता आउनु। घोषणा गर्ने
अनादिकाल हाम्रो जुजु पराजु कति हो कति हो, हामी मनुष्य पहिला यो मनुष्य हुने बेलामा देखि नै अनादिकालदेखि नै थोकमे दुईने लेङ्गान सक्दैन भने थोकमे दुईने भने चाहिँ अनादिकाल ले भने चाहिँ आफ्नो कर्म हेतु फलले चाहिँ कस्तो लिएर आएको रहेछ भने
लामा बेसी यहाँ आउनुहोस्, यहाँ नेमीहरू आउनु, घोषणा गरिदिनु भयो। अलि यता आउनु, तपाईँ यता आउनु, अलि यता आउनु, यता आउनु, घोषणा गरिदिएछ होइन।
अविद्या तिमुख भन्छ हामी।
बुद्ध शान्ति चाहिन्छ, बुद्धहरूको त चाहिन्छ।
अविद्याको कारणले गर्दाखेरि हामी चाहिँ लिनुपर्ने चिज चाहिँ नलिने, लिनु नपर्ने चिज चाहिँ हामी धारणा गर्ने है। लाङदर मोमासे भन्छ त्यसलाई। जुन लिनुपर्ने चाहिँ नजान्ने, लिनु नपर्ने चाहिँ छिटो जान्ने, छिटो सुन्ने, त्यो चाहिँ अविद्याको कारण हो। हामी अघि झोले झोले भन्यो नि यो पार्टी पार्टीको, त्यो किनभने हामी अविद्याको कारणले गर्दा हामी झ्यार्ती पनि भन्छौँ त्यसलाई है। ब्राह्मण जातको कुरा सुनेर अघि हिन्दू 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 भन्छ नि, अघि हिन्दूमा धर्ममा लेखेको छैन पनि भन्ने सुनेछ। त हिन्दू चाहिँ किन भनेपछि हाम्रो त्यो पहिला परम्परामा यो धर्म बाँड्ने बेलामा त्यसको बुद्धिहीन भएको हुनाले हिन्दू शब्द राखेको, हीन भएको कारण बुद्धिहीन भएको हुनाले के धर्म राख्ने त हाम्रो भनेर अब सलबलिँदाखेरि ब्रह्माण्ड लोकमा सलबन्दाखेरि चाहिँ बुद्धिहीन भयो, त्यस कारण हिन्दू उनीहरूले नामकरण गर्यो। अब हामी त हिन्दू होइन, हामी त एक हिसाबले मङ्गोलियन पनि भन्छ, हामीलाई नाक थुच्ची पनि भन्छ है। हो, त्यस्तै कारणले गर्दाखेरि अहिले हामी पछाडि परेको, उनीहरूले हामीलाई सबलाई लान्छ, एउटै घरमा तिनवटा पार्टी बनाइदिन्छ, कोही माओवादी, कोही के जति, कोही के जति बनाइदिन्छ र हामीलाई एक पनि हुनु दिँदैन। त्यो मध्येमा एक नहुने चाहिँ के हो भने अघि नै मैले भने नि, जन्मजातको कालदेखि एक नहुने चाहिँ तामाङ मात्र हो। फेरि तामाङ चाहिँ एक नम्बरमा पर्छ, एक नहुने चाहिँ। ब्राह्मण हेर, राईमा हेर, लिम्बूमा हेर, मुस्लिममा हेर, आफ्नो धर्म त छ नि, जात त होइन। उनीहरू जति झगडा गरे पनि पछि चाहिँ उनीहरू भित्री चाहिँ फेरि एकै हुन्छ, एक समाज उनीहरू, हाम्रो त्यो हुँदैन। त्यसकारण यो तिरियाना बौद्ध समाज नेपाल आयोजकले चाहिँ बुद्ध शान्ति राष्ट्र नेपाल जनजागरण अभियान भेला तथा अन्तर्क्रिया कार्यक्रममा मलाई पनि निम्ताउनु भएकोमा धेरै धेरै धन्यवाद खुसी। र अब यहाँनिर अब सल्लाहकारमा पनि राखेको छ है। अब म चाहिँ कहाँको मोक्तान भन्ला भन्दाखेरि फेरि मार्खानी मोक्तान है त, कुरो बुझ्नुभयो। यहाँ मोक्तानको विषयमा चल्यो भने घिसिङ समाज, मोक्तान समाज, गोले समाज भन्ने छ। म चाहिँ मार्खानीमा जन्मेको हुनाले मार्खानी मोक्तान म चाहिँ। अब मेरो लामा भएको कारणले के मेरो घिउपा, मेरो परम्परा चाहिँ म कसलाई मान्छ भन्दाखेरि अब यतातिर सेम्चो रेम्पोर्चे भन्ने पनि चलन छ। सेम्चो रेम्पोर्चे चाहिँ जेठा दाजु लप्तबा। म चाहिँ मार्खानी मोक्तान, जति हामी लामाको सन्तान चाहिँ घिउपा लामाको सन्तान ढुवाङ सेरप तेन्जिन चावे लामालाई घिउपा मान्दै आएको हुनाले, ज्याछो निम्बुको परम्परा मानेको हुनाले म चाहिँ मर्खानी मोक्तान, लामा ग्याम्सो मोक्तान पनि भन्छ है धेरै धेरैले हो। त्यसकारण मलाई यहाँ एकछिनको लागि बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब यो प्रस्ताव चाहिँ अब म अलिअलि वाचन चाहिँ गरेर गरिदिन्छु। म पनि त्यति धेरै पढाइ लेखाइ त होइन, तर भए तापनि प्रस्तावकहरू चाहिँ यहाँ के रहेछ भने 1 अभियानको नामकरण, 2 सङ्गठनको ढाँचा, 3 कार्य विभाजन, 4 आगामी बैठक, 5 विविध बैठकहरू। प्रस्तावना नम्बर 1 माथि व्यापक छलफलहरू गर्दा नेपाली जनतालाई शान्तिको अनुभूति दिलाउन शान्तिको उग्रता भगवान गौतम बुद्ध जन्मेको पवित्र भूमिलाई बुद्ध शान्ति राष्ट्र बनाउन समग्र जनसमुदाय बीच जनजागरण गराउन बुद्ध शान्ति राष्ट्र जनजागरण अभियान देश स्थायी चलाउन, देशव्यापी चलाउने भनी सर्व सहमति निर्णय गरियो। प्रस्तावना 2 माथि व्यापक छलफल वर्गहरू गर्दै अभियानको केन्द्रीय समितिको ढाँचा निम्न उल्लेखित समिति चयन गरियो। 1 संयोजक श्री पेमा ग्याल्छो लामा ज्यू। 2 सहसंयोजक श्री शाहजत
पक्नुहोस् पक्नु, एकछिन एकछिन।
इन्द्रलाल गोले। लाले लामा खुसी छे
उहाँ के हो?
संयोजक। त्यसपछि 3 नम्बर सचिव प्रदीप घिसिङ।
अनि खोइ त निगरानी उपाध्यक्षले गर्नु भएन नि।
नाम अघि नै आइसकेको थियो। सहजत निगरानी। 4 नम्बर सहसचिव सुमन श्रेष्ठ।
यसो क्यामेरामा बसेर चाहिँ यसो ग्रहण गरौँ। तपाईँ अलिक पछाडि पछाडितिर बस्नुहोस्, नत्र होम सरले यसो दिँदै गर्नुहोस् न, तपाईँले अलिक उहाँले पढ्दै हुन्छ होइन। कि एउटा गुरु लामाले यसो
साङ्जी लामा
को सदस्य तपाईँ आफै ल लगाइदिनु गुरु लामा। हो त्यस्तो हो नि त।
ल बस्नु बस्नु
ल 6 नम्बर उम्मेदवार भन्दा है।
तपाईँ यता बस्नुहोस्, तपाईँ यता बस्नु, उता उहाँलाई एउटा दिन।
7 नम्बर सदस्य दोर्जे लामा।
थोर जिल्लाको
हुकुम बहादुर लामा। हुकुम लामा को यहाँ हुकुम लामा छ।
तपाईँ नै हो कुमार लामा।
यहाँ काम गर्ने एउटै हो।
होइन सल्लाहकारमा छ त।
9 नम्बरमा पेमा लामा।
पेमा लामा।
हामी त चिनिन्छ पेमा लामा भन्नु। वरिष्ठमा 10 नम्बर
होम घिसिङ हो कि
होइन
ल त्यहाँदेखि तलतिर जानुहोस्।
13 15मा
ल तालीले सम्मान दिनु। हजुर यता उठेर आउनुहोस्।
16मा पेमा ग्याम्छो लामा।
पेमा ग्याम्छो लामा यो उहाँ हो।
हो लामा।
यहाँ ल तपाईँलाई पनि धन्यवाद।
20मा गणेश बहादुर तामाङ।
गणेश बहादुर लामा।
23मा दिल कुमारी घिसिङ।
उता त
ल यो दिल कुमारी घिसिङको चाहिँ मलाई अलि मन परेन है। उहाँ त घिसिङ होइन, उहाँ थोको के हो भन्दैछ भुइँको विष्णुमाया लामा।
पाख्रिन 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 हो। विष्णुमाया लामा उहाँ चाहिँ घिसिङ हो। उहाँ चाहिँ
25 मैले चिन्छु उहाँलाई राम्रैसँग।
घोषा भाइ दाजु घिसिङ।
सिंह ल
सम्बर सिंह, सम्बर सिंह यहाँ सम्राट चाहिँ अर्कोतिर छ। सम्राट
सम्राट म त ऊ हो।
लास्टमा मोक्तान आएछ है। मुला
अनि उहाँहरू कति भइसक्यो?
ल भयो, कहाँ सल्लाहकारको चाहिँ नपढेको फेरि फटाफट पढ्नुहोस्।
मा चाहिँ के हो
बहादुर लिम्बू नि ठिक छ। ल ल ल
सूर्यबहादुर लिम्बू पनि ठिक छ।
वरिपरि संस्थाहरू रहेका छन् होइन, सबैलाई बोलाएर एक मुस्तामा यहाँ त आउँदैन होला, कमसेकम 500-700 हजार नै हुनसक्छ। हामीले गुम्बामा आयोजना गर्नेछौँ। यो जानकारी गर्नु पर्यो। यो असल त काफी
प्रतिबद्धता पनि अध्यक्षले दिइहाल्नु भयो। ताली।
बृहतै हुन्छ है।
यत्रो हिम्मत गर्ने अध्यक्ष पाएको छु। ल ल ल
गर्ने हो कि अगाडि एक रो बसेर
पाक्नु पाक्नु, मैले खिचेको छुइनँ। ल हिँड्ने चाहिँ नगर्नुहोस् है, एकैछिन 5 मिनट चाहिँ बरु यहीँ बसिदिनुहोस् होइन, खुट्टा गले पनि।